Hello guys, welcome to another unboxing video. यो चाहिँ मैले मगाएको चाहिँ 24th स्केलको ग्यारेज हो है। यो चाहिँ मैले अमेजनदेखि मगाएको हो र आज हामी यसको अनबक्सिङ गर्न जाँदैछौँ, अनबक्सिङ र सेटअप है। ल अब म खोलेर हेर्छु यसलाई। मैले चाहिँ यहाँ बक्स खोलिसकेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ बक्सभित्र अर्को पनि बक्स छ है। ल अब यसलाई भित्र नि खोलेर हेरौँ। र मैले मगाएको ग्यारेज चाहिँ यही हो है। यो एसेम्बल गरेपछि चाहिँ यस्तै हुन्छ। अब बक्समा हेरौँ के के छ है। यो चाहिँ तपाईँले म्यानुअल पाउन सक्नुहुन्छ, यो कसरी एसेम्बल गर्ने यताउति भनेर छ होला यहाँ है। त्यही हो, कसरी एसेम्बल गर्ने कुराहरू छ यहाँ। र यहाँ पाउनुहुन्छ यो चाहिँ तपाईँले त्यो बनाइसकेपछि तल राख्ने हो, स्क्र्याच नहोस् भनेर तल टाल्ने हो। यो चाहिँ माइक्रोफाइबर क्लोथ हो है, सिसा सफा गर्नको लागि। सो यहाँ तपाईँले देख्नुहुन्छ सुरुमा त यहाँ स्क्रु ड्राइभर दिएको छ एसेम्बल गर्नको लागि है। यो स्क्रु ड्राइभरले एसेम्बल गर्ने हो। र यहाँ चाहिँ मैले खोलिसकेँ है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँभित्र। सो गाइज, अब चाहिँ म सबै पार्टहरू देखाउन जाँदैछु। यो चाहिँ हाम्रो तल बस्ने बेस भयो है। यो चाहिँ हाम्रो पछाडिको वाल भयो। यो चाहिँ यहाँ यसरी लाग्छ, ठ्याक्क लाग्छ। अनि तलभित्रदेखि स्क्रु गर्नुपर्छ है तलदेखि। यो चाहिँ हाम्रो अगाडि जाने यहाँ पिलर भयो है, तिनवटा पिलर ठ्याक ठ्याक अगाडि बस्छ है। यसरी पिलर ठ्याक्क बसिसकेपछि है, यो चाहिँ हाम्रो टपको पार्ट भयो है। यो चाहिँ यहाँ माथि ठ्याक्क यसरी बस्छ है। अनि यहाँ मलाई गाडी चाहिँ एक दुई तिनवटा अट्छ जस्तो लागिरहेछ, एकचोटि चेक गर्नुपर्छ। ल गाइस, यहाँ स्क्रुहरू पनि दिएछ है, स्क्रु ड्राइभर पनि दिएछ। अब म यसलाई स्क्रु गरेर आइहालेँ है त, एसेम्बल गरेर। गाइस, मैले स्क्रुहरू चाहिँ लगाइसकेको छु है। गाडी चाहिँ यस्तो देखिन थालेको छ। अब माथिको छत लाउन बाँकी छ है। छत चाहिँ यो टक्क यसरी जान्छ है माथि, यो पनि लगाइहालेँ मैले। ल गाइस, अब वान बाई वान स्क्रुहरू लाऊँ है। ल गाइस, मैले सबै स्क्रुहरू लगाइसकेको छु है। अब यो हेरौँ, यो चाहिँ डबल साइडेड टेप दिए जस्तो छ तपाईँलाई है, यहाँ फिट गर्नलाई। यो चाहिँ अब तपाईँले यहाँ फिट गर्न सक्नुभयो है। यो चाहिँ तपाईँको यहाँनिर कनेक्ट हुन्छ, यहाँ कनेक्ट भयो है। यो चाहिँ युएसबीमा जोड्नुपर्ने हुन्छ तपाईँले है। युएसबी टाइप छ यता। अनि यो चाहिँ तपाईँले यहाँ कनेक्ट गर्नुभयो भने भित्रको लाइट पनि बल्छ यसरी है। म अब यो नि कनेक्ट गरेर आइहालेँ। सो गाइज, हाम्रो ग्यारेज चाहिँ अलमोस्ट रेडी भइसकेको छ है। अब यो हल्का फर्महरू छ, यो चाहिँ तल बेसमा जान्छ होला, तल सर्फेस स्क्र्याच नहोस् भनेर यो डबल साइडेड टेप छ है, यो नि म टाल्छु अब। अनि लास्टमा रह्यो हाम्रो यो ग्लास प्यानल छ है। ग्लास प्यानल यो अगाडि जाने वाला हो। यो चाहिँ दुईटा दुईटा छ है, यो चाहिँ साइड साइडमा जान्छ यसरी। यो नि म लगाइहालेँ है अब। सो गाइज, हाम्रो ग्यारेज चाहिँ रेडी भइसकेको छ है। मैले सबै एसेम्बल गरिसकेको छु। हेर्नु यहाँ, अब यहाँ एक्जिट छ है, यो तान्यो भने चाहिँ टक्क सर र ग्लास खुल्छ यहाँ है। अनि यो टक्क स्लाइडिङ ग्लास छ है। मैले साइड साइडमा पनि लगाइसकेँ, यहाँ ग्लासहरू लगाइसकेँ साइड साइडमा पनि। अनि लाइट पनि जोडिसकेँ है। म लाइट अन गर्छु अब। लाइट पनि छ है यहाँ मुनि। ल अब मसँग केही मोडल यहाँ बाइकहरू बसहरू छ है। म त्यो नि अनबक्सिङ गर्छु अनि यहाँभित्र राखेर हेर्छु कस्तो देखिन्छ। सो गाइस, मैले ग्यारेजलाई चाहिँ साइडमा राखेँ एकछिन। र हामीसँग फर्स्टमा छ यो मोडल मोटर बाइक है। यो चाहिँ डुकाटी भिफोको मोडल बाइक हो। एकचोटि यसलाई नि खोलेर हेरौँ। बाइक चाहिँ यही हो। त्यो खोल्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। वा, यो त यसको ह्यान्डल पनि यताउति हुँदो रहेछ है। अगाडि हेर्न सक्नुहुन्छ।
साइडमा हेर्न सक्नुहुन्छ है, इन्जिनहरू सब डिटेलमा दिएको छ। तपाईँको चेनहरू नि भयो, यो चेन चाहिँ चक्का घुम्दाखेरि नघुम्ने रहेछ है। यो भयो। यसको स्ट्यान्ड चाहिँ हुन्छ कि हुँदैन? स्ट्यान्ड हुँदैन जस्तो छ। अड्याउने चाहिँ कसरी होला यसलाई? अब अर्को हेरौँ है त। यसलाई मैले यहाँ साइडमा राखेँ। अर्को हामीसँग छ निन्जा H2 है, हेर्न सक्नुहुन्छ। यो चाहिँ हल्का च्यातिएको छ, तर केही छैन, यो सिपिङमा च्यातियो हल्का। यो चाहिँ टेप टालेर रहेछ है। निस्किँदैन नि त यो। यहाँ पनि निकाल्नुपर्छ जस्तो छ है टेप। ल गाइस, यो चाहिँ निकाल्न चाहिँ हल्का गाह्रो नै भयो। यो बक्स च्यातेर पनि होला हुन त है। ओहो, यो चाहिँ यसमै आउँदो रहेछ है गाइस, यो राख्ने ठाउँमै आउँदो रहेछ है। यो के स्क्रुले अड्याएर रहेछ तल है। यो चाहिँ निन्जा H2 भयो। हेर्नु गाइस, टायरहरू पनि ठिक छ है, ह्यान्डल पनि यताउति हुन्छ। यहाँ चाहिँ अर्को जस्तै निन्जा H2 चाहिँ लेखाएर रहेछ है, एक्सट्रिम भन्ने छ। अगाडिदेखि हेर्न सक्नुहुन्छ है, साइड एङ्गल हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको यहाँ डुकाटी नै लेखाएको थियो है, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डुकाटी नै लेखाएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पेनिगाले भिफो नै लेखाएको छ है। तर यसमा चाहिँ यो निन्जा कावासाकीमा चाहिँ यसमा एक्सट्रिम लेखाएको रहेछ है। यहाँ ठिकै छ त्यही पनि। ल यसलाई नि मैले साइडमा राखेँ। र यहाँ अर्को छ हामीसँग क्वाड बाइक है। क्वाड बाइक यहाँ हेर्न सक्नुहुन्छ। स्केल मोडल के हो, यो त मेटलको हो जस्तो छ है। यहाँ भित्र पुरै इन्जिन पिस्टनहरू पनि देखाएको छ, तर यो त खासै छैन होला। यहाँ हेरौँ त्यही पनि। सही छ जस्तो छ है यो चाहिँ। स्प्रिङ ए अगाडि यहाँ उयो पनि रहेछ है, सस्पेन्सन हेर्न सक्नुहुन्छ तपाईँले। पछाडि पनि सस्पेन्सन रहेछ है गाइज यसको चाहिँ। ए ब्याग तानेर कुद्नेवाला रहेछ नि त। ए सही हो, बच्चामा खेल्थ्यौँ नि हामी यस्तो ब्याग तानेर कुदाउनेवाला, त्यस्तै टाइपको रहेछ है गाइज यो चाहिँ। हेर्न सक्नुहुन्छ है, आफै कुदिरहेको छ यहाँ। यो चाहिँ मलाई ठिक लाग्यो है गाइज, सस्पेन्सन पनि ठिक छ यसको, अगाडि पनि छ सस्पेन्सन, पछाडि पनि छ है। क्वाड बाइक यो चाहिँ हेर्नु पुरै एङ्गलदेखि पनि यतादेखि है। एक्जस्टहरू पनि दिएको छ यहाँ, दुईवटा एक्जस्ट। अनि यहाँ चेनहरू पनि दिएको छ है गाइज। यहाँ डिटेलिङमा चाहिँ पुरै ध्यान दिएको छ है। ल यसलाई पनि मैले साइडमा राखेँ। अब हाम्रो last but not the least भनौँ है अहिलेको लागि, यो बस देख्न सक्नुहुन्छ, मिनी स्केल बस है। हेर्नु यहाँ अगाडि के लेखाएको रहेछ, 23 enjoy the good times bus number 23 है। यो नि के ब्याग तानेर कुद्ने हो कि के हो? ए के हो यहाँ ब्याट्री यो तान्ने ठाउँ छ त, ब्याट्री सेटी लाग्दो रहेछ है। यो चाहिँ के हो मलाई थाहा भएन। ए यो ठेल्यो भने हल्का कुद्ने रहेछ, कुद्ने टाइपको रहेछ है। यो ब्याट्री चाहिँ के को लागि हो? ए यहाँ ल अफ गर्न नै आएन है गाइस मलाई चाहिँ। गाइज यो चाहिँ के हो यार, यो निकालेर यो थिच्ने बित्तिकै बज्न थाल्यो है। अफ चाहिँ गर्न मिल्दैन रहेछ यहाँदेखि। हेर्नु है त, मैले फेरि यो हालेको छु, यो निकालेँ है, मैले यहाँ थिचेँ है।
यो फेरि फित्ता चाहिँ अफ हुँदैन रहेछ है गाइज, तपाईँले यही नै हाल्नुपर्ने हुन्छ। त्यस्तो रहेछ है गाइज, यो अन अफ चाहिँ रहेन रहेछ, अन गर्ने मात्र स्विच रहेछ है गाइज, अफ गर्ने चाहिँ रहेन रहेछ। तर हर्नहरू पुरै टुटु टुट। ए यसमा त ढोका पनि खुल्ने रहेछ है गाइज, हेर्नु है गाइज, ढोका नि खोल्ने लाउने मिल्दो रहेछ है। ठिक छ, भित्र नि पुरै डिटेलमा छ है, अगाडि हेर्न सक्नुहुन्छ। ड्राइभर सिट, स्टियरिङ will पनि छ है, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अनि भित्र सिटहरू पनि छ, प्यासेन्जर सिटहरू, ढोका नि खुल्छ है। ल सही हो। मैले चाहिँ यहाँ अर्को कुरा नोटिस गरेँ है, यसको हेडलाइट पनि बल्दो रहेछ। निकालेर यो बटन थिचौँ एकचोटि, हेर्न सक्नुहुन्छ है। हेडलाइट पनि बल्छ अनि भित्र पनि ब्लू लाइट बल्छ है, डिस्को लाइट, पुरै डिस्को बस हो यो चाहिँ है। ल अब यसलाई हाम्रो ग्यारेजमा राखेर हेरौँ एकचोटि कस्तो देखिन्छ है। सो गाइज हाम्रो चाहिँ सब सेटअप रेडी भइसक्यो है। अब म चाहिँ यहाँभित्र मोडल बाइकहरू अनि यो क्वाड बाइकहरू, बसहरू राख्छु है। यो चाहिँ हाम्रो निन्जा H2 भयो, H2लाई मैले यहाँ राखेँ। यसको चाहिँ स्ट्यान्ड पनि रहेछ है, साइड स्ट्यान्ड पनि रहेछ, मैले यसरी अड्याएँ है। अनि क्वाड बाइक छ यहाँ, क्वाड बाइक मैले राखेँ यहाँ। हाम्रो यहाँ बस पनि छ, पार्टी बस, अन हुने तर अफ नहुने बस है गाइज यो चाहिँ। यो पनि मैले यहाँ राखेँ बस। अनि यो डुकाटी पेनिगाले छ गाइज है। यो चाहिँ अब स्ट्यान्ड छैन है, यो चाहिँ कहाँ राख्ने हो, यसलाई चाहिँ अगाडि राख्नुपर्छ जस्तो छ, यसरी अड्याएर। ल गाइज कस्तो छ सेटअप हेर्नु है। अब म ग्यारेजको बत्ती अन गर्न जाँदैछु है। ल बब्बाल दामी छ है गाइज यो ग्यारेज चाहिँ, ल दामी लाग्यो मलाई चाहिँ। ल अब हल्का क्लोजअप सर्टहरू पनि हेरौँ है।